टच गरेर गाडी टच गर्यो भने हामीमाथि गाडी चढाएर जानुहोस् भने सुत्नुहोस् ल, सुत्नुहोस्, बाटोमा सुत्नु, बाटो सुत्नुहोस् त चल, हिम्मत भए। ए बाबु, मैले पनि मास्टर दिएँ, 1.5 महिना पढेर मास्टर पास गरेको छु मैले।
भाइरल भइदियो। सक्नुहुन्छ, एकदमै नै बाटो ब्लक भएको अवस्था छ यहाँनिर देख्न सक्नुहुन्छ। सिटिबिटीले लागि एकदमै
माग सुन्नलाई यही सुनिन्न भनेर 25 गते नोटिस निकाले, 2 गते हुने एक्जामको। ए केटा हो के सर, हामीले भन्ने एउटै कुरा हो, तपाईँ जस्तो हामीलाई मोटिभेट गर्न पनि धेरै आए, प्रिन्सिपलले मोटिभेट गर्नुभयो, त्यसपछि सिटिबिटीले मोटिभेट गर्यो, अब सडकमा आउँदा तपाईँले गर्नुहुन्छ, तर तपाईँको कर्तव्य हो। अब हामीले के गर्ने विकल्प?
सबैले साथ दिनुपर्ने हो।
साथ दिनु, त्यो त अब यहाँ धेरै भइसक्यो, लामो समय रात पऱ्यो, पिकारको बेला हो, गाडी घोडा सबै चल्छ, बढिरहेको छ, त्यसले गर्दाखेरि तपाईँले यो यता सर्वसाधारणको पीडा त हामीले बुझ्ने, तर हाम्रो
ठाउँ खाली गरिदिनु न यार, बरु गाडी बोलाउने उहाँहरूलाई त्यो छ, उहाँलाई सम्बन्धित ठाउँ पुऱ्याइदिनु कि हामीलाई ठाउँ त छोडिदिनु न यार, हामीलाई फरक भइरहेको छ यार। नेपाल हो, हामीलाई ठाउँ दिनु पऱ्यो, आन्दोलन यो गर्ने हो त बाबु यार। किन गर्ने? अलिकति ठाउँ हाम्रो कुरा कसले सुन्ने सर? हाम्रो कुरा तपाईँहरू सुन्नुहुन्छ? हाम्रो कुरा कसले सुन्ने? हाम्रो कुरा कसले सुन्ने?
त्यही त लाइन लागेर गयो त्यस्तै।
यहाँ त एक
सुत्नुहोस् ल, सुत्नुहोस् बाटोमा, सुत्नु बाटो सुत्नुहोस् त, चल हिम्मत भए।
तपाईँ जस्तै एकजनाले गर्दा हाम्रो यो दशा पर्छ, यताबाट जान्थ्यौ। अब तपाईँ यार यत्रो मान्छे।
मैले अघि भनेको छु भाइ, तिमीहरूको मैले अघि यहाँ उभिएदेखि भनेको छु, तिमीहरूले गरेको चिज गलत होइन भन्दैछु।
अरे दिदी, 6 महिना हुने कोर्स तपाईँ 3 महिना पढाइ भएको हामी कसरी एक्जाम दिउँ?
ए बाबु, मैले पनि मास्टर दिएँ, 1.5 महिना पढेर मास्टर पास गरेको छु मैले पनि।
तपाईँको तपाईँ जस्तो दिमाग हुँदैन नि त।
ठाउँमा जाऊ न त।
तपाईँले 1.5 महिना पर एक्जाम दिनु, हामीले 6 महिना पढायो भने कोही फेल हुन्छ, कोही पास हुन्छ।
हो नि त, सम्बन्धित ठाउँमा त जाऊ।
हो त्यही त, तपाईँको जस्तो सबैको ऊ हुँदैन के अरे
2 महिना पास गर्नेमा 6 महिना कोर्स किन्ने र 2 महिना पढेर 6 महिना कोर्स किन्ने।
न सर, तपाईँ बुझ्ने मान्छेले त यस्तो गरिदिनु भएको छैन, अरूले के गर्छ?
होइन, के भन्नुहुन्छ के यहाँ सुन्नु एकछिन।
तपाईँ मास्टर गरेर मान्छेले यो गर्ने, ए तपाईँ मास्टर जस्तो मान्छेले गर्ने यही हो।
तपाईँको मास्टरले विद्यार्थी हस्तक्षेप गर्नुपर्छ भनेर पढायो, कुन दिन पढाउनु भयो, कुन क्लासमा?
तपाईँलाई पनि थाहा होला कोर्स कम्प्लिट
हाम्रो मास्टर भएर आज यो हालत भयो।
म मास्टर टिचर होइन बाबु, मैले मास्टर
सुन्नु, तपाईँले मास्टरको डिग्री त लिनुभयो, तपाईँले मास्टरको डिग्री लिनुभयो नि, हजुरलाई मात्रै हामीलाई पढाउनु
म पनि कलेजको मान्छे हो, तर खै त कहिले झगडा गरेन। यत्रो मान्छे त म गइहाल्छु, तपाईँहरू यहाँ किन आउनु भएको छ त?
एउटालाई थोरैमा 100 जनालाई मास्टर गरेको त दिमाग छैन, अर्को दिमाग हुन्छ यहाँ। अब मास्टर गरेको यार दिमाग छैन, अर्को दिमाग हुन्छ यहाँ। मास्टर गरेको मान्छे कहाँ छ दिमाग? मास्टर, अरे मास्टर गरेको मान्छेको दिमागमा गोबर छ त यसरी हुन्छ नेपाल चल्छ? चिट चोरेर मास्टर
एउटा bro
chit चोरेर चल्छ यस्तो।
hello bro,
नेपाल सरकारको मास्टर यस्तै हो।
सिटिबिटीको कार्यालयमा पनि यस्तै कर्मचारी भएर यो भएको क्या अहिलेसम्म। हाम्रोमा पुऱ्याउनु पऱ्यो, हामीलाई थाहा छैन।
मास्टरको दिमागमा गोबर भरियो, अरू यस्तै हो।
यार गई
मास्टर पऱ्यो अरे मास्टरको दिमागमा ढेलेमा छ।
त्यो चाहिँ भाइरल भइदियो। भाइरल भयो।